पक्नुहोस् त पक्नुहोस्। सो गाइस, स्वर्गहरू देख्न सक्नुहुन्छ तपाईँले। म चाहिँ कहाँ छु भन्दाखेरि
यसरी गर्दाखेरि राम्रो देख्यो होला नि मलाई।
So hello, good morning, welcome to my YouTube channel। तपाईँलाई स्वागत छ मेरो यो न्यू डे न्यू ब्लगको साथमा। म पनि फेरि आज उपस्थित भइसकेँ। अनि गाइस, मलाई सन्चो छैन क्या, मलाई सन्चो छैन, त्यही भएर म सन्चो भए जस्तै गरेर हिँडिरहेको छु। सायद आज चाहिँ अति नै भयो मलाई सन्चो, अति नै भयो कि सन्चो नभएको नि फेरि। अनि म बिहान बिहान अनि तातो पानी खाँदैछु। कस्तो रुवा लागेर यस्तो चिसो गरेर बाहिर देख्न सक्नुहुन्छ। पक्नुहोस् त पक्नुहोस्, एकैछिन पर्खनुहोस्। त्यहाँ मेरो कि भिडियोमा भ्युज मात्र आउँछ, लाइक पनि गरेर जानुहोस्।
काममा आएर पनि सबै काम भइसके। अनि काम भएर पनि खानासाना खाएर सबै सबै भइसक्यो, खाना पनि खाइसकेँ, काम पनि भइसक्यो। अनि यस्तो यस्तो घाम लागिरहेको छैन, मलाई सन्चो पनि छैन, रुगा लागेको छ। अनि त्यही हो, आज चाहिँ किन हो मेरो खै के अरे लङ भिडियो बनाउँदा कसैले नहेर्ने अनि सर्ट भिडियो बनाउँदा चाहिँ हेर्ने क्या। अबदेखिबाट चाहिँ म लङ भिडियो बनाउँछु, सर्ट भिडियो बनाउँछु। सो गाइस, स्वर्गहरू देख्न सक्नुहुन्छ तपाईँले मिराबाट, यस्तो दामी भ्यू होइन, यस्तो दामी देखिन्छ घाम लागेको बेलामा है, यहाँबाट नजिकै जस्तो देखिन्छ। अनि यस्तो स्वर्ग जस्तो ठाउँ छ नि, स्वर्ग जस्तो ठाउँ छ। अनि आज चाहिँ सब गेस्ट चेकआउट भयो, डिपार्चर भयो होइन। अनि यस्तो कस्तो दामी देखिन्छ कि, दामी देखिन्छ, दामी देखिन्छ नि। हजुर हजुर, यस्तो देखाउँदैछु मेरो सब्सक्राइबरहरूलाई, दामी देखियो। माइक हो, म बोलेको सुन्दैन अरे कि, अनि मैले माइक किनेको, तपाईँहरूले गर्दा नै माइक किनेको, नभए त म किन्दैन।
अनि त्यो पनि त्यहाँको ढल्ला छ भनेर गिर्ला भनेर।
त्यो निकालेर राख्नुपर्ने कि घाममा त।
स्विमिङ पुलको गिर्ला त्यही त निकाल्नु।
झन् त्यो घामले झन् सुक्छ नि। अनि यहाँ सर एकछिन बस्न पाइन्छ? सो मैले यहाँ बस्नको लागि सरसँग पर्मिसन लिइसकेको छु होइन। ओ my God, मजा आउँदो रहेछ। अनि टक्क होइन यहाँबाट बसेर यहाँ स्विमिङ पुल हेर्दै अनि पछाडिको भ्यू हेर्दै यस्तो बब्बाल देखिन्छ होइन। सो मेरो आइफोन भएको भए नि म तपाईँहरूलाई यस्तो दामी निकाल्थेँ कि होइन भिडियो। अनि त्यो मसँग छैन नि त आइफोन त्यस्तो। अनि केही छैन, पछि बिस्तारै हुन्छ। सो अहिले चाहिँ एन्ड्रोइडबाट स्टार्ट गर्दैछु। अनि यताबाट चाहिँ हाम्रो 19 हल बार देख्नुहुन्छ। अनि म तपाईँलाई यो मात्र कति देखाउँ होइन। गड। गाइस, म चाहिँ कहाँ छु भन्दाखेरि म चाहिँ सिजीमा बनेको फ्रिज, वासिङ मेसिन तपाईँले देख्न सक्नुहुन्छ। यो टिभीहरू के के हो मलाई थाहा भएन, तर सोधेर मैले भिडियो बनाइरहेको थिएँ। के के कुलरहरू होइन, हावा खाइदिउँ न, चिसो आउँदो रहेछ कुलरबाट। अनि ग्यासहरू पनि रहेछ, तपाईँहरूलाई चाहिन्छ भने। कुकर रहेछ, अनि यो समथिङ आइरनहरू रहेछ। दसैँ तिहारको अफर लगाइरहेको नि त गाइस, आउनुहोस् है। के के गिफ्ट छ थाहा भएन। एलजीको फ्रिजहरू छ, खोलेर हेरौँ न है, देख्न सक्नुहुन्छ। म बोलेको सुनिआयो कि नै है, फेरि मैले माइक अन गरिरहेको छु। यो चाहिँ डिप फ्रिज हो क्या। आज म फेरि मन्दिर आएर भिडियो बनाउँदैछु, तर यो मन्दिरको भित्र हो कि भए पनि तपाईँहरूलाई चाहिन्छ भने मिल्छ बनाउनलाई। अनि यस्तो छ कि यहाँ के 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 पाइन्छ I don't know। अनि यता चाहिँ गीत बजाछन् के, एसीहरू पनि पाइन्छ। I don't know के के पाइन्छ मलाई थाहा छैन। बेलुन पनि सिजीको फ्यानहरू, तपाईँ फ्यान त मान्छेलाई उडाउनु जस्तो फ्यान छ कि है, किन हरियो फ्यान।
अझै यहाँ कुलर पनि रहेछ, अझै यता पनि। ओ my God, यति ठुलो टिभी पनि फर्स्ट टाइम देखेको। My God, सिटीमा यत्रो ठुल्ठुलो टिभीहरू पनि पाएको हुन्छ। के भन्छु थाहा आएन मलाई त। फ्रिज त कति हो कति।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको। गल्ती त गरेको नि त।
किन्ने भयो?
त्यो अस्ति दुई चार।
उहाँको फागुनतिर हो के, तर निकाल्यो भने यहीँबाट निकाल्छु भनेर भनेको कि उहाँहरूलाई।
ए।
यहीँ बस्छ उहाँ यहीँ। यो राम्रो छ नि है। यो पनि ठिकै छ, यसको स्पेस ठुलो ठुलो रहेछ कि।
किन्ने सपना गरिरहेको छ कि।
हामीले सानो छ नि योभन्दा
तपाईँहरूलाई पनि चाहियो भने किन्न सक्नुहुन्छ, यस्तो डिस्काउन्टमा पाइन्छ कि होइन। दसैँ तिहारको अफर छ, चलिरहेको छ नि त। के के हो, के के सिजिजी डिजिटल। दाइहरूले मलाई हेर्दै हुनुहुन्छ।
अब यसमा
एउटा लिएर गएको हो।
त्यो कस्तो गर्छ थाहा? चल्छ चल्छ
डर लाग्छ कतिखेर घ्यार्र घ्यार्र गर्छ।
हामीले हामी त्यहाँ त्यसमा
वासिङ मेसिन के के सबै पाइन्छ कि यहाँ। नपाइने भनेको केही छैन। नपाइने भनेको के हो? यस्तो मोबाइल पनि पाइन्छ, अरू के के पाइन्छ अनि यता पनि देखाइदिउँ। अनि सायद लाउन त पाइँदैन यसरी गरेर, योभन्दा उता चाहिँ जान पाइँदैन। कस्तो राम्रो देखिरहेको छ होला नि है। यसरी गर्दाखेरि राम्रो देख्यो होला नि मलाई। यताबाट कस्तो राम्रो देख्यो होला मलाई। टाउकोमा ठुलो भयो यो त मलाई। केही छैन। आज मेरो इन्जोय यहीँ हुन्छ। जाने होइन?
हेरेको के म त आँखा झर्न लाग्यो मेरो त। यो कत्रो खालको मिलाएको टिभी।
यत्रै होला।
छैन हौ, यत्रो हो कि कत्रो यत्रो होला ल।
ए अँ, खै कत्रो यतातिर छु होइन। यहाँ चाहिँ के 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 पाइन्छ? दिदी, के छ? सक्यो सामान सब बिक्री गरेर भ्याउनु भइसक्यो रहेछ दिदीहरूले। यस्तो यस्तो। हजुर, म चाहिँ सानो भ्लगर हो कि, त्यति ठुलो पनि होइन कि होइन। त्यो बिस्तारै बिस्तारै। अनि एक्स पल्सर पनि पाइन्छ कि यहाँ त। सबै हिरो, अस्ति मैले तपाईँलाई भ्लगमा हालेको थिएँ नि, सबै यहीँ भन्नु हो कि, सबै यहीँ बन्छ। अनि सुपर हिरो होन्डा।
मेरो फेभरेट बाइक।
जोम भन्छ है त्यसलाई। यो स्कुटीमा त चढेको एक्स पल्सर प्रो हिरो।
त्यो मेरो फेभरेट बाइक हो।
तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् है, दसैँ तिहारको अफर भइरहेछ। अनि यता बाटोबाट पनि देखिन्छ, यो चाहिँ सिजीको बाटो भइहाल्यो होइन। अनि चाहिँ के होला है। अनि यस्तो दामी, यस्तो दामी छैन त। ल हेर्नुहोस् जहाँबाट यसरी। अनि सानो भ्लग कस्तो राम्रो देखेको नि। अब कताबाट जाने?
यतैबाट कताबाट जाने? यताबाट भने जानु दिँदैन अब।
कहाँ दिन्छ? कता जाने?
कस्तो राम्रो देखेको क्या अहिले त।
त्यही त नि कि, त्यही भएर मलाई यताबाट जम जम जस्तो लागेको कि। झन् रियलमा हेर्दा झन् कस्तो दामी छ है। मोबाइलमा त त्यति अब बेलुका भएर अलिकति किरकिर आयो होला। यस्तो दामी देखेछ है। यस्तो बबाल देखियो कि। ल हेर्नु, तपाईँहरू नआउनुहोस् है घुम्नलाई।
पैसा लाग्दैन कि टिकट लाग्दैन तपाईँलाई, त्यहाँ मन्दिरको भित्र पस्यो भने मात्र टिकट लाग्छ। यति घुमेको त पैसा लाग्दैन हौ। यहाँ चाहिँ रोडैकै छेउमा छ नि त। अनि दिउँसो आउने भनेको त्यत्तिकै हो, जहिले बेलुका मात्रै हो। हामी चाहिँ आज बाहिर आएर के हुन्छ भनिरहेको थियो। यहाँबाट त निस्किने, निस्केर फेरि यसरी पस्यो मात्र होइन। यत्तिको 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 चाहिँ हुन पऱ्यो क्या म। अब यसरी नै पस्ने त होला नि। म चाहिँ यो बाटो आएको हो कि।
के आएको यार, म त बिदा बस्न पाउँदैन क्या हो।
भोलि नि छ
अनि हामीलाई चाहिँ यार
10 धारा हिजो मैले देखाइसक्यो।
म त पाउँदैन क्या हो बिदा बस्न यार।
मन्दिर एकाम्बेश्वर महादेव मन्दिर हो यो खासमा मेन भनेको चाहिँ त्यो हो के। अनि हामी चाहिँ भित्रबाट पसेर साह्रै गल्ती गरेर मेन रोडबाट आउने भनेको त त्यत्तिकै भयो कि होइन। फेरि यहाँबाट पसेर सुइत्त लाग्ने हो क्या। तिहारमा यहाँ यति धेरै बत्ती बाल्छ, यति धेरै यहाँ त वरिपरि।
घडी
घडी यो चाहिँ अटोमेटिकको घडी हो कि आफै चल्छ, तर अहिलेसम्म थाहा भएन।
लड्ला त्यहाँबाट।
जोडी हेर न जोडी, हामी कहिले होला त्यस्तरी हिँड्ने, डर लाग्छ हौ। अब देखाइहाल्यो भने के भन्नु त अनि। सासो दम। हाम्रो दिदी हुनुहुन्छ।
हेर न अँध्यारो भइसक्यो।
दिदी यताबाट जाने हो कि यताबाट जाने हो?
यता यता
यताबाट।
यहाँबाट
अनि दुईवटा गेट बनाउनु भयो, यताबाट छिर्ने कि यताबाट छिर्ने हो?
हामी उताबाट हो।
तपाईँले यो बेच्न राख्नुभएको?
होइन होइन, छ त हो रुममा।
ए हामीसँग पनि छ यो उता रुममा, सरी उता हामीसँग पनि छ रुममा। जाऊँ आऊ।
आसिया दिदी आउला नि फेरि। दिदी हो आएको
आशिका दिदी, अस्ति आशिका दिदी आउनुभएको थियो कि, आशिका होइन, यही बाटो जानुभयो होला तपाईँ होइन? यही बाटोबाट
मान्छेहरू पैसा पैसा दिन्छ किन होला?
बुटोल जाएर गएको थियो नि त। तिनीहरूलाई थाहै हुँदैन। अनि टिकट टिकट भनिदिन्छ।
त्यही त नि यार, त्यस्तो नगर्नु त बिदा भन्नु त भइहाल्छ नि।
अनि त्यो भित्रै छिर्नलाई टिकट लाग्ने होला भने खासमा चाहिँ त्यो मन्दिरको भित्र हो नि त।
त्यसरी त पैसा टन्नै टन्नै नि।
अनि गौमुख्य धारा 1 2 3 4 5 6 7, यहाँ चाहिँ 7वटा गौमुख्य धारा भने गाईको टाउकोहरू क्या।
सिजी भनेर आउँछ यार, पैसा त लिनु भयो होला।
यहाँ नि माछा राख्यो होला नि, यहाँ चाहिँ माछा राखेको छैन, फाउन्डेसन जस्तो छ नि यहाँ, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। अनि बेलुका सिजी मन्दिर यस्तो देखिन्छ क्या। अझ लाइट बालेको छ भने कस्तो राम्रो देखिन्छ, कतिखेर लाइट बाल्छ खै थाहा भएन मलाई। चौरमा यसरी घाँस काटेको भएर यस्तो राम्रो देखेछ। अब गइन्छ होला सायद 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 सायद। यहाँ त फोटो खिच्नुहोस् फोटो खिच्नुहोस् भनेपछि नखिच्नुहोस् है। म त अब सधैँ यहीँ हो नि त, जहाँ गए पनि टिकट लाग्दैन क्या। अनि अलिकति म सिजीकै हो भनेपछि त केही पनि भन्दैन। पाइयो घुम्नलाई, यस्तो आनन्द छ, यस्तो चिसो ला। अहिले त रोडमा गयो भने चाहिँ यस्तो गर्मी लाग्छ नि। आज तर सायद कस्तो कि सोमबार, आज त बाहिर थियो आरती। हाम्रो गुरुजीहरू अझैसम्म आउनु भएन। कृष्ण लीला पथ कस्तो राम्रो देखेँ है, त्यो मलाई देख्न सक्नुहुन्छ। मैले त देखिसक्नु भयो होला, देखिरहनु पनि भयो। आज हामी खास भनेको मन्दिरमा हो। मन्दिरमा चाहिँ अब भित्र गएर भिडियो बनाउनु पर्दैन, सायद म यत्तिकै गरेर भिडियो बनाउँछु है त। मेरो साथी पनि यहाँ, उसले चाहिँ पछाडि के के बताउँदैछ क्या। यताबाट जानु, यताबाट।
यताबाट हो,
ऊ त्यहाँ त्यो उतापट्टि एउटा दिदी हुनुहुन्छ
200 रे के?
र। हामी त थाहा हुँदासम्म 100 रुपियाँमा गएको हो, तर अहिले 200 हो भने मलाई थाहा छैन।
हामी त यहीँको स्टाफ भएर क्या।
हामी त एक स्टाफ भएर पैसा लिँदैन। हिजोको भिडियो मैले सर देखाएँ नि त भित्र। बत्ती बाल्यो बल्ल अलिकति म उज्यालो देखेँ होला। कति देखाउने हेर, झ्याउ लाग्ने, झ्याउ मान्नु हुन्न।
आज त बाहिर होइन र?
खोइ त केही सब त्यो बन्दोबस्त केही गरेको।
बल्ल 6 बजे अनि कहाँ हुन्छ त नि? बल्ल 6 बजे, 6:30 बजेबाट होला सायद आरती। जाडोमा चाहिँ 6 बजे हुन्छ, गर्मीमा चाहिँ 6:30 बजे।
त्यो कृपा जाने यताबाट हानेर के हो र यो?
200 है।
200 रे के भगवान्, त्यही यत्रो यत्रो मुठा पैसा लिँदो रहेछ त, हजार हजारको। के गर्नु पैसा? आशिका दिदी आउला भनिदिएको नि त्यही भएर।
अनि मन्दिरमा छिर् जाने काहीँ नपाएर 250, 200 लिन्छ, ए 200 लिन्छ।
कुनी
चौधरी बा के गर्नुभएको यो?
आशिका दिदीलाई बोलाउनै पर्यो यहाँनिर सिटीमा।
आशिका दिदीलाई बोलाउनु पर्यो। अस्ति यहीँबाट जानुभयो नि त, भरतपुरबाट यसैबाट बुटवल हुँदै जानुभएको नि त। हिजो उहाँ दाइले हो कि भित्र जानु दाइ आज बाहिर होइन आरती
दाइ खोइ त बाहिर होइन र, थाकेँ म त।
मान्छे हुनु पऱ्यो नि त केटाकेटी।
छैन।
सबै बितेका छन्, छत पछि आउँछन्।
ए अझैसम्म? ए बेलुका आरती नि हुँदैन?
भनेपछि हुँदैन।
त्यस्तो त हुन्छ नि।
ए बेलुका चाहिँ भित्र हुन्छ अरे के, बाहिर हुँदैन, सबैजना बिदा गएको नि। अब चौरमा हिँड्न मनाइ छ, आएर यो चौरमा हिँड्ने फुल टिप्ने काम चाहिँ नगर्ने। अब यतिकै त बस्ने होला नि सायद, हामी उता गएर बस्छ भने तपाईँलाई एकैचोटि म तपाईँलाई एकैचोटि भित्र गएको, भित्र आरती भएको देखाउँछु है त। सो बाई बाई अहिलेलाई। सो अझै आरती हुनलाई त अझै आधी घन्टा बल्ल छ, 6:03 भए। अनि हामी त म त यहीँ बसिरहेको छु के। अनि यहाँबाट यसो अब नाइट पनि भएन मन्दिर। कहिले यस्तो बोर भयो भने रुममा यहीँ आएर बस्न कस्तो आनन्द लाग्छ, घन्टी बज्छ, पूजा गर्छ कसैले। अनि बिहान चाहिँ कति 7 बजीबाट ओपन हुन्छ नि त यहाँ मन्दिर। फेरि बिहान चाहिँ हुँदैन, बेलुका चाहिँ मान्छेहरू कति धेरै हुन्छ। अनि शनिबारको दिनमा झन् लास्ट भिड हुन्छ, किन शनिबार सबै बच्चाहरूको बिदा हुन्छ नि त। र अनि अहिले चाहिँ अब दसैँ तिहार सबै एकैचोटि विद्यालयहरू पनि त बन्द छ नि त। अनि तिहारपछि मात्रै खोल्ने भनेको भएर अनि अहिले चाहिँ बच्चाहरू यति धेरै छ, बच्चाहरू। अनि यो कलर कलर देख्नुभयो नि, colour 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 change change आयो नि। अनि यो साइडमा आयो क्या, म देखाउँछु है, यो साइडमा छ, यसले हो कि चेन्ज गर, ए कलर चेन्ज गराउने, यसले हो। थरी थरी थरीको बोल्छ। सो थरी थरीको यसले नै हो चेन्ज गराउने। अझै आधी घन्टा वेट गर्नुपर्छ, कस्तो झ्याउ लाग्दो। म चाहिँ यहीँ बस्छु, यहीँ बस्छु। कतिखेर कतिखेर आज कति दिनपछि आरतीमा आएको नि त। अनि यो पोखरीमा माछा भन्नुहुन्छ भने यति धेरै छ नि, यति धेरै छ। यसलाई यो चाहिँ यहाँ के भन्ने, पानी चाहिँ यो कता कताबाट लिएर आइराखेको अरे कि। अनि यो पानीलाई अहिलेसम्म यो मन्दिर बनाएदेखिबाट पानी पनि फालेको छैन नि त। यो पानी किन उडाउँदैन के? के चौधरी सर आउँदाखेरि मात्रै क्या उडाउने पनि? उडाउनु नै कस्तो राम्रो, जस्तो त्यो छाता बत्ती बालेछ भने यो पानी उडायो भने कति राम्रो देखिन्छ होला। मन्दिरमा आरती बसेर नि आइसकेँ होइन। अब मान्छे नरहेछ, सबैजना बिदामा रहेछ। अनि यो चाहिँ के हलुवा देख्न सक्नुहुन्छ कति राम्रोसँग पकाएको। मैले नखाइकन माछालाई दिइरहेको के। यता आउँछ कि माछा? ए आइज, यता आएको के। मान्छे पनि छैन, धेरै दिने मान्छे पनि छैन। म चाहिँ अब फर्किसकेँ। आजको मेरो ब्लग यहीँ इन्ड हुन्छ। अनि सो तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा सो धेरै धेरै धन्यवाद। सो धेरै धेरै माया तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको। सो आजलाई मेरो ब्लग यति नै हुन्छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् त, bye bye, good night guys.
Thanks for watching. Please subscribe.